ल सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। ल परमेश्वरलाई महिमा भएको होस्। आज साँच्चै नै एउटा सुनौलो दिनमा आज हामी भेला भएका छौँ। आमेन। अनि यो दिन चाहिँ कसको दिन अरे? यो दिन कसको दिन हो? परमेश्वरको त तपाईँको दिन हो नि। आमेन। यो सास चेक गर्नुहोस् त, म जिउँदो छु कि मरेको छु। आज कयौँ व्यक्तिहरू आजको दिनलाई उनीहरूले थाहा पाएका छैनन्। They don't know about, हैन, म को हुँ भनेर उनीहरूले जानेका छैनन्। तर प्रभुलाई धन्यवाद होस्, तपाईँ आज जीवित हुनुहुन्छ, त्यही कारणले मण्डलीमा हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ जीवित हुनुहुन्छ भनेर नि आज मण्डलीमा हुनुहुन्छ। आज कयौँ व्यक्तिहरू आज मरेका मरे, सुतेका सुतै भएका छन्, तर प्रभुलाई धन्यवाद होस्, आज तपाईँ र म जीवित प्राणी छौँ। त्यही कारणले परमेश्वरको महिमाको लागि हामी भेला भएका छौँ। र विशेष गरी आज बिहानदेखि मैले यो टपिकमा प्रचार गर्दै थिएँ, हाम्रो नरकलाई थर्कमान बनाउनु। र सबैजना सुन्नुहोस् है ध्यान लगाएर। ल भन्नुहोस् त शीर्षकको नाम, नरकलाई थर्कमान बनाउनु। नरकलाई थर्कमान बनाउनु। अब नरक भनेको के हो त भन्ने विषयमा आयो नि त। थर्कमान त बनाउने, नरकलाई किन थर्कमान बनाउने, नरक के हो त बुझ्नु पऱ्यो नि त। नरक त भन्नुभयो, नरक भनेको के हो?
नरक भनेको डरलाग्दो ठाउँ,
गुड, आगोको भट्टी, गुड, शैतानको ठाउँ हो है।
आगोको भट्टीमा थर्केर जानु।
एकदमै बुझ्नुपर्ने कुरा चाहिँ शैतानलाई पुर्याउने ठाउँ नै के हो त? नरक हो। र आज धेरै ठाउँमा चाहिँ के गर्छ शैतानले चाहिँ, अब त हामी यो सङ्गतिको समयमा उसको नाम त लिनु परेन, तर पनि हामीले यो कुरा जान्नु चाहिँ पर्छ, दुष्टलाई राखिएको ठाउँ चाहिँ के हो त? नरक हो। र एकचोटि चाहिँ ठुलो सभा भएछ, अनि कन्फरेन्समा चाहिँ विभिन्न देशका मानिसहरूलाई बोलाएको रहेछ शैतानले। अनि त्यहाँ बोलाउँदै गर्दाखेरि सोधेछ, तिब्बतको राजालाई सोधेछ, राजकुमारलाई, ल सुना त तेरो खबर के छ भन्दै गर्दा तैँले के के गरिस् मेरो लागि भन्दाखेरि, हैन, शैतानलाई भनेछ, मैले त त्यहाँ सुसमाचार सुनाउने व्यक्तिलाई बाँधेर कुवामा हालिदिएको छु, सुसमाचार सुनाउनै सक्दैन। अनि अरू देशको मानिसलाई सोच, यदि कसैले सुसमाचार सुनायो भने त उसको घाँटी नै हामी छिराइदिएका छौँ, सुसमाचार कसैले सुनाउँदैन। अनि अरू अरू देश कुरा गर्दै गर्दाखेरि नेपालको नेताहरूको पालो आएछ कि, अनि नेपालको नेताहरूलाई सोधेछ, तिमीहरूले के के गर्दैछौ नेपालमा सुसमाचार रोक्नको लागि, यीशुको सुसमाचार रोक्नको लागि तिमीले के के गरिरहेको छौ? ए के गर्नु नि, हामी चाहिँ पोलिटिक्स खेलिदिएका छौँ। हरेक विश्वासी, हरेक पास्टरको जीवनमा चाहिँ पोलिटिक्स छ। कोही काङ्ग्रेस भनेर लड्छ, कोही एमाले भनेर लड्छ, कोही माओवादी भनेर लड्छ। अनि सुसमाचार त मुखमै छैन, थाहै बिर्सिसक्यो उनीहरूले। सुसमाचार भनेको त बिर्सिसक्यो। आज उनीहरूले के गर्छन् त, यो तेरो सम्प्रदाय, यो मेरो सम्प्रदाय, उनीहरू सम्प्रदायमा उनीहरू अल्झिएका छन्। सुसमाचार भनेर थाहै छैन उनीहरूलाई। चर्च जाने कार्पेट तताउने, चर्च जाने कार्पेट तताउने, मिटिङ जाने, उनीहरूको जीवनमा विभिन्न कुराले अल्झाइदिएका छौँ। सुसमाचार त बिर्सिसकेका छन्, जति छन् त्यति पनि खतम। अनि शैतान चाहिँ धेरै खुसी, वाह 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 भएका छन्। आज नरकलाई थर्कमान बनाउनुको लागि प्रेरणा, आज तपाईँ र म चाहिँ को हो त है? अनि विशेष गरी यो अन्तिम तुरही फुक्न सक्छ यो पुस्ता जसले शैतानको उद्देश्यलाई ध्वस्त पारी येशूको संसारमा मानिसहरूलाई ल्याउन सक्छ, त्यो चाहिँ तपाईँ र म चाहिँ हो। आमेन। हामीहरू आत्मिक लडाइँमा छौँ। अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो, गएको समयमा विगतमा म पनि एक्सिडेन्टमा परेँ, सङ्गतिकै दिनमा म शैतानले भन्दै थिए, त अब त गइस्, तेरो हात चल्दैन, तैँले गाडी कुदाउन सक्दैन, स्टडीबाट त कसरी आउँछस्? अनि तर पनि परमेश्वरले मलाई उठाउनु भयो। आमेन। उहाँले हिल गर्नुभयो। मेरो त डक्टरले भन्दै यहाँ स्टिल लाउनु पर्छ, तर प्रभुले भन्नुभयो पर्दैन छोरा, तेरो निको पार्ने म हुँ भनेर। आमेन। प्रभुले म तँलाई निको पार्छु। हालेलुया। म सायद एक हप्ता सायद सङ्गति आएन होला सायद, होइन, एक हप्ता, त्यसको अर्को हप्तादेखि म सङ्गति आएँ। आमेन। प्रचार गरेँ। हालेलुया। अहिले मजाले बाइक कुदाउँछु म, विभिन्न ठाउँहरूमा सुसमाचारको लागि हिँडेँ म। आमेन। अस्ति हाम्रो भाइलाई पनि समस्या भएको रहेछ, शैतानले अब त बजाउन सक्दैन, त वर्सिप गर्न सक्दैन, तेरो हातै चल्दैन। तर प्रभुमा सबै कुरा सम्भव छ। आमेन, हालेलुया। त्यही कारणले आज हामी नरकको त्यो शक्तिलाई बन्द गर्ने शक्ति चाहिँ तपाईँ र मलाई दिएको छ।
नरकलाई महान आज्ञा पुरा गर्ने मण्डलीले कसरी हेर्नु सक्छ भन्दै गर्दाखेरि मत्तीको पुस्तक 28 अध्यायको 19 देखि 20 मा यसरी लेखिएको छ, अनि तिनीहरू कहाँ आएर येशूले तिनीहरूलाई यसो भन्नुभयो, स्वर्ग र पृथ्वीको सारा अधिकार चाहिँ कसलाई दिएको छ? मलाई दिएको छ। यसै कारण गएर सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। जे जे मैले तिमीहरूलाई आज्ञा गरेँ तिमीहरूलाई ती सबै गर्नलाई सिकाऊ र हेर, म सबै दिन जगतको अन्तसम्म म तिमीहरूको साथमा छु भनेर प्रभुले भन्नुभएको छ। आमेन। स्वर्ग र पृथ्वीको परमेश्वरले सारा जगतको अधिकार चाहिँ कसलाई दिएको छ? तपाईँ र मलाई दिएको छ। जाऊ, गएर प्रचार गर। हामी केवल एउटै जाति एउटै ठाउँको लागि होइन, हामी त India, America, Europe, Bangladesh, Pakistan, होइन, दुबई, कतार, विभिन्न देशमा गएर प्रभुको प्रचार गर्ने हो। हालेलुया। हामी जहाँ जान्छौँ त्यहाँ प्रचार गर्न छोड्दैनौँ। हालेलुया। त यहाँ के छ भने कतिचोटि अहिले संसारलाई सुसमाचारले ढाक्न र पृथ्वीमा येशू ख्रीष्टको आगमन नहुन दिन शैतानले विभिन्न योजनाहरू बनाइरहेका छन्। त्यो चाहिँ कसमाथि कसरी गरिरहेका छन् भन्दै गर्दाखेरि एक नम्बरमा अब यो कुरा हुँदै गर्दाखेरि नरकमा चाहिँ शैतान चाहिँ के हाँस्छ, हा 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 गरेर हाँस्छ। कतिखेर भन्दै गर्दाखेरि एक नम्बरमा मण्डलीले आफैलाई कमजोर तल्लो स्तरको सम्झी शैतानको अन्तिम समयको कार्यलापदेखि डराएर टर्केर भाग्छ। अनि विश्वासीहरू सुसमाचार प्रचार गर्न छोडेर येशूको आगमनलाई पर्खिबस्छ। अनि मण्डलीमा आउने, अनि यो सुसमाचार प्रचार त केवल पास्टरको मात्रै काम हो, म त साधारण विश्वासी हो भनेर जब मण्डलीले सोध्छन्, शैतान चाहिँ हाँस्छ, हा, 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 यो त मेरो मान्छे रहेछ, सुसमाचार जसले सुनाउँदैन यो त मेरो मान्छे रहेछ भनेर शैतान त खुसी हुन्छ। वाह रमाइलो, तपाईँलाई होइन पैसाहरू आयो भने होइन तपाईँका छोराछोरी राम्रो फर्स्ट डिभिजन आयो भने कस्तो खुसी हुन्छ, वाह मेरो छोराछोरी। शैतान त्यस्तै हुन्छ, म त साधारण विश्वासी, अनि सुसमाचार सुना जाउँ हामी त्यहाँ गएर त मार्छ। शैतानले त्यो कुरा तपाईँलाई जान्नुहुन्न भन्ने त्यो कुराहरू तपाईँलाई भित्र आइदियो भने हो हो यो मेरो मान्छे हो, खुसी हुन्छ। नम्बर 2 मा अनि आज कति मण्डलीहरू पनि कस्तो छ भने येशूको सुसमाचार भनेको थाहै छैन, येशू आउँदै हुनुहुन्छ यो तारिकमा त्यो तारिकमा भनेर पर्खिबसेका छन्। हो आउँदै हुनुहुन्छ येशू भनेर काँप्दै बस्छन्। अनि त्यो व्यक्तिहरूले अनि त्यो समयमा शैतान चाहिँ खुसी हुन्छ। नम्बर 2 मा जब परमेश्वरका जनहरू स्वार्थी भावना ग्रस्त भएर व्यक्तिगत भविष्यवाणी गर्छन् अनि स्वार्थीका विभिन्न सपनाहरूको अर्थ खोली येशूको आगमनको बारेमा विभिन्न आकलनहरू गर्छन्, यो समयमा आउँछ त्यो समयमा आउँछन्। अनि विश्वासीहरू स्वार्थी भावना, यसलाई म प्रार्थना गर्दै तिमी यस्तो हुन्छ, तिमीलाई त्यस्तो हुन्छ, तिमीलाई यस्तो हुन्छ, तिमीलाई त्यस्तो हुन्छ भन्ने कुराहरू उनीहरू गरिसकेपछि ल यसो भेटिदेऊ न भनेर आफ्नो स्वार्थीपनालाई पूर्ति गर्न प्रयत्न गरिरहेको छ। अनि के भन्छ शैतान चाहिँ वाह हेर त भन्ने कुराहरू भइरहेको हुन्छ। नम्बर 3 मा प्रकाशको पुस्तकको उल्लेख भएका 1,44,000 इजरायलीको गोत्र सन्त या दुई साक्षीले महान आज्ञाको कार्य गर्छ भनी सिकाउँछन्। अनि ती कुराले पनि के गर्छ भन्दाखेरि ए अब त भइसक्यो, यहुदीहरूले मात्रै जाने हो स्वर्ग, तिमीहरू जानु। मैले पनि धेरै झुटा शिक्षाहरूले यो प्रचार गर्दै थियो, 1,44,000 मात्रै स्वर्ग जाने हो, अब त हामीलाई विश्वास गरेपछि मात्र स्वर्ग जाने हो। अनि शैतान चाहिँ हाँस्छ, हा हा। अनि विश्वासीहरू पनि त्यसलाई नै पछ्याइरहेको छ, हो र हो भनेर पछ्याइरहेको हुन्छ। आज गैर यहुदीहरूको पूर्ण सङ्ख्या गराउने कार्य 1,44,000 वा दुई साक्षीले गर्छन् भने बाइबलले भन्दैन, बाइबलले त्यो कुरा सिकाउँदैन। बाइबलले अनगिन्ती व्यक्तिहरू प्रभुको राज्यमा आउन सक्छ भनेर भनेका छन्। आटकल बिनाको शिक्षाले मण्डलीलाई निष्क्रिय बनाइदिन्छन् र यसले आत्मिक अल्छीपनालाई बढुवा दिन्छन्। आज धेरै विश्वासीहरू यी कुराले गर्दाखेरि अल्छीपना भएका छन्। आयो कार्पेट ततायो गयो, आयो कार्पेट ततायो गयो, एउटा पनि आफ्नो छिमेकीलाई पनि अनि गीत त गाउँछन्, के पो गीत छ एउटा गीत छ नि, म जाउँ यसै हात रित्तोली के म जाउँ, के पो गीत भन्छ नि, के म जाउँ रित्तो हातली यसै भेटु प्रभु। खालि गीत गाउने मात्रै विश्वासी भएका छौँ। अनि चर्च आउँदाखेरि छिमेकीलाई भन्न डराउँछौँ, ह्याओस् जाओस् नजाओस्, अरूलाई भन्न हामी डराउँछौँ। अनि गीत गाउँदाखेरि गीत गाउँदा लिनुहोस् त लाग्छ के नै दिएको भरे फाटेको नोट कता छ भनेर हामी पुरा हेरिरहेका हुन्छौँ। फाटेको नोट गीत चाहिँ एकदम कहाँको छाती फुट्ने गरी प्रभु बापरे यसले मलाई चाहिँ अब यो सबै पैसा चाहिँ दिलाउनु भनेर त च्यातेको नोट पो खोजिरहेको हुन्छ। आज त्यस्तो खालको विश्वास चाहिँ भइरहेका छौँ। अरू बर्थडे होइन विवाहमा जानु हतार हतार राम्रो मेकअप गरेर आउँछ, ओहो राम्रो मेकअप गरेर जान्छौँ। चर्च आएपछि कुन चाहिँ थोत्रो गनाउने लुगा छ त्यही लगाएर जाउँला पर्ला हामी चर्च आउँदाखेरि होइन। प्रियहरू, आज परमेश्वरले तपाईँको जिन्दगीबाट, मेरो जीवनबाट परमेश्वरले यो कुराहरू गर्न चाहनुहुन्छ। अनि अर्को नम्बरमा स्थानीय मण्डलीमा उठेका भेटीहरू, सुन्नुहोस् है, ध्यान लगाएर सुन्नुहोस्। कुनै पनि तत्त्वले प्रचार प्रसारको कार्यलाई रोक्न सक्दैन। मैले बाइबलमा एउटा व्यक्तिले यसरी भनेका छन्, डाक्टर ओसवाल्ड जे स्मिथले यसरी भनेका छन् कि कुनै पनि कार्यले प्रभु येशू ख्रीष्टको सुसमाचारलाई रोक्न सक्दैन। यदि कसैले सुसमाचारको कार्यलाई रोक्दछ भने त्यो झुटा शिक्षा हो। आमेन। त्यो शैतानको कार्य हो। जसले सुसमाचार सुनाउनु पर्दैन भन्छ त्यो शैतानको मान्छे हो भनेर हामी चिन्नु पर्दछ। आमेन। नम्बर 4मा स्थानीय मण्डलीमा उठेका दशांश भेटहरू विभिन्न मण्डलीका खर्च गर्नुपर्छ भन्ने शिक्षा वास्तवमा परमेश्वरको दशांश स्थानीयमा खर्च गर्नुपर्छ। स्थानीय मण्डलीकै हो र पनि स्थानीय मण्डलीको अधिकार छैन, किनकि त्यो परमेश्वरको लागि खर्च गरिनुपर्छ। आमेन। आज धेरैचोटि मण्डलीहरू तपाईँले हेर्नुभयो भने आज युरोप अमेरिकातिर म विभिन्न ठाउँमा घुमेर आएको छु व्यक्ति, र मैले हेर्छु वाह मलाई पनि मनपर्छ, मेरो पनि सपना हो यत्रो ठुलो बिल्डिङ बनाउने होइन, त्यो ठुलो बिल्डिङको मान्छे सोफामा बसेर प्रचार गर्न वाह कति राम्रो हुन्छ। तर प्रियहरू, परमेश्वरले त्यो कुरा तपाईँ र मलाई भन्नु, प्रभुको दशांशले चाहिँ गएर त्यो सुसमाचार सुनाउनेको लागि हो। आमेन। ठुलो ठुलो बिल्डिङहरू, ठुलो ठुलो महलहरू बनाउनुको लागि होइन। तर आज धेरै ठाउँमा धेरै ठुलो ठुलो धनी धनी चर्चहरू जहाँ लाखौँ लाख करोडौँ करोड भेटीहरू उठ्छन्, ती व्यक्तिहरू, ती दशांशहरू, त्यो भेटीहरू कहाँ जान्छ खर्च थाहा छ? ब्याजमा लगाउँछन् है, सुपर मार्केटमा लगानी गर्छन्। अनि उनीहरूले चाहिँ विभिन्न बस किनेर पैसा कमाउने आर्जनतिर चाहिँ प्रयोग गरेको हाम्रो मण्डली चाहिँ कसरी धनी हुन्छ भन्ने। फेरि परमेश्वर यो बाइबलमा तिमीहरू धनी मण्डली धनी हुनको लागि बनाएको होइन, तर गएर यो भेटी यो पैसाले गरिब दुखीहरूलाई सुसमाचारको निम्ति खर्चिनु पर्छ। आमेन। यो पैसा उठेपछि यो पैसाले सुसमाचारको लागि हो। तर आज दुःखको कुरा के छ भने आज मण्डलीमा चाहिँ त्यो भेटी पैसाले के गर्छन् त ब्याजमा लगाइरहेका छन्। कत्रो दुःखको कुराहरू। त्यही कारण प्रियहरू, आज म तपाईँलाई आज धेरै ठाउँमा शैतान चाहिँ जब यी कुराहरू हुँदै गर्दाखेरि हा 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 हेर्न ब्याजमा लगा, पैसा उठा, धनी हो, बिल्डिङ आज मार्बलको चर्च बना होइन, विभिन्न ठुलो एक तला भएन, दुई तला भएन, 5 तला बिल्डिङ बना भनेर भन्छ, डिलक्स चर्च बना भनेर शैतानले चाहिँ पास्टरलाई उकासिरहेको हुन्छ। त्यहाँको विश्वासीलाई पनि वाउ, अनि बेस गिटार या ड्रम सेट या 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 गर्ने खालको, अनि त्यो नै आराधना हो, प्रभु खुसी हुन्छ भन्ने चाहिँ प्रिय यो चाहिँ गलत गलत विचार चाहिँ शैतानले हालिदिएको हुन्छ। सुसमाचार किन सुनाउने, ए चर्चमा ड्याङ्की ड्याङ बजाउन भन्छन्, अनि त्यसले चाहिँ के गर्छ भने सुसमाचारलाई स्टप गरेको हुन्छ। जुन चर्चले सुसमाचारलाई स्टप गर्छ त्यो चर्च चाहिँ प्रभुको चर्च होइन, त्यो डेभिल्सको चर्च हो। चर्च भन्दैमा त हामी सबै प्रभुको चर्च भन्न मिल्दैन। जसले सुसमाचारलाई रोकिरहेको छ भने त्यो चाहिँ शैतानको चर्च हो। आमेन। अनि अर्को कुरा पाँचौँ नम्बरमा के पाउँछ, विश्वासीहरू प्रभुको महान आज्ञालाई बिर्सेर आत्मिक अन्धोपनका कुराहरू, अनि जसले जे भन्यो त्यही कुरामा विश्वासी, खालि यो मेरो भाग्य हेर्दो, मेरो ज्योतिष हेर्दो, मेरो नसिबमा के छ भन्ने ज्योतिषी भएर जति चाहिँ धामी झाँक्रीमा गइरहेको हुन्छ त्यस्तो प्रकारको विश्वासी हुन्छ। कसले के जोखना हेर्छ भन्ने खालको अहिले विश्वासी भएको। अरे बाबा, तपाईँ र मलाई प्रभु यीशु ख्रीष्टले उद्धार मुक्ति दिइसकेको छ भने तपाईँको भाग्य हेर्ने त्यो व्यक्ति को हो? हालेलुया। प्रभुले तपाईँको भाग्य त स्वर्गमा लेखिसकेको छ। बस यही भन्नुहोस् कि प्रभु येशूको नाममा म चङ्गाई भइसकेँ, म आशिषित भइसकेँ, बोल्नुहोस् न। तर हामी के गर्छौँ भने जोखना हेर्दै हिँड्छौँ विश्वासीहरू पनि।
त्यो टाइम वेस्ट गर्नुभन्दा सुसमाचारमा कुनै एउटा व्यक्तिलाई गएर प्रचार गर्नु भने कति महान काम हुन्छ। अनि सबैले सुसमाचार सुनिसकेका छन्। नम्बर 6 के भन्छ भने सबैले सुसमाचार सुनिसकेका छन्। अस्ति हामी धरान 13मा सुसमाचार, धरानमा लगभग लगभग तपाईँको 100-150 जना, 100 चर्च त छन् यसमा दर्तामा, अझै कति छन् कति छन्। तर सोच्नुहोस्, त्यो ठाउँमा पनि धरान 13मा हामीले येशूको बारेमा प्रचार गर्न जाँदै गर्दाखेरि हामी प्रत्येक महिना त्यहाँ सुसमाचार कार्यक्रम हुन्छ, अनि अरू ठाउँमा पनि हामी गर्छौँ। अनि महिनाको एकचोटि चाहिँ त्यहाँ गर्छौँ, कार्यक्रम राख्छौँ। अरू ठाउँमा हामी अब यो हप्तातिर सायद हामी इटहरीमा पनि राख्छौँ। प्रियहरू, याद गरौँ, धरान जस्तो डेभलप ठाउँमा पनि सुसमाचार येशू भनेर को हो भनेर भनेपछि तपाईँलाई कस्तो झिसङ्ग हुन्छ होइन? मैले सोध्दै गएको, यो तपाईँलाई थाहा छ येशूको को हो? येशूको बारेमा सुन, येशू को हो? क्रिस्चियन थाहा छैन। आमामामा, हेर्नुहोस् त, मलाई कस्तो झसङ्ग भयो। यस्तो डेभलप ठाउँमा जहाँ कि मण्डली मण्डली छ, हरेक गाउँ हरेक ठाउँमा मण्डली छ, त्यो ठाउँको मानिसले पनि भन्छन् येशू को हो भने थाहा छैन। मैले युकेमा पनि गएर सोधेँ, युकेमा यत्रो ठुलो क्रिस्चियन देश भन्छौँ त्यहाँ, तर त्यहाँका मानिसहरूलाई थाहा छैन येशूको। आज धेरैजना नास्तिक भइसकेका छन्, धेरैजना नास्तिक भइसकेका छन्। त्यही कारणले सुसमाचार एकजनाले कमसेकम 100 चोटिभन्दा बढी सुसमाचार सुन्नुपर्छ। आमेन। होइन कि ए सुसमाचार सकिसक्यो, पवित्र आत्मा सकिसक्यो, अन्य भाषा सकिसक्यो, होइन। हरेक दिन हामीलाई पवित्र आत्मा चाहिन्छ। हालेलुया। साक्ष्यद्वारा बनाएका 96% जाति छ अमेरिकाका मण्डलीहरूमा, जो हरेक वर्ष प्रभुको कामको लागि पठाउँछन्, तर ती व्यक्तिहरूले चाहिँ सुसमाचारको लागि केवल 4% चाहिँ मिसनको लागि चाहिँ खर्च गर्छ। कति पर्सेन्ट अरे? 4% चाहिँ मण्डलीको लागि, सुसमाचारको लागि खर्च गर्छन्। अरू चाहिँ के को लागि? भवनको लागि, अरू कार्यको लागि गर्छन्। तर सुसमाचार मिसनरी, आज नेपालबाट कोही मिसनरी छ? सुन्नुभएको छ मिसनरी? कोही कोही होला, तर अरू ठाउँ इन्डियाबाट आएको मिसनरी अरे, कोही कहाँबाट आएको मिसनरी छ, तर नेपालबाट पठाएको मिसनरी अहिले पनि सुन्नुभएको छ? नेपालमा एटलिस्ट यहाँ 100 वर्षको इतिहास छ, बुझ्नुहुन्छ? 100 वर्षको इतिहास छ नेपालको मण्डली। 100 वर्षको इतिहासमा आजसम्म मैले सायद केही पर्सेन्टले चाहिँ पठाएको छ मिसनरीहरू। तर आज सोच्नुहोस्, हाम्रो मण्डली 100 वर्षको इतिहासमा हामी कतिजना मिसनरीहरू नेपालबाट अरू देशमा पठाएका छौँ। यो चाहिँ दुःखको कुरा हो। त्यही कारणले आज शैतानले सोच्छ मिसनरी किन पठाउने, मिसनरी बोलाउने हो, पैसा कमाउने हो। यो शिक्षा हाम्रो दिमागमा शैतानले हालिदिएको छ। हाम्रो मानसिकतामा के हालिदिएको छ भने मिसनरी बोलाऊ, पैसा खाऊ, अनि सुसमाचारको लागि फोटो खिच, पैसा पठाऊ। त्यो प्रकारको विचार राखिदिएको कारणले गर्दा शैतान खुसी भएर, शैतान त हाँसिरहेको छ, हा हा हेर डलर खाने, याङ खाने, के के खाने बनाइदिएको छ हामीले आज विश्वासीहरूलाई। त्यही कारणले नरकलाई अब सोच्नु छ, भन्नु सबैजना, नरक थर्कमान हुन्छ
नरक थर्कमान हुन्छ।
जब मण्डलीका विश्वासीहरू सुसमाचारको लागि अगाडि बढ्छ।
जब मण्डलीका विश्वासीहरू सुसमाचारको लागि अगाडि बढ्छ।
आमेन, हालेलुया।
हालेलुया।
जब मण्डलीले आएको धेरै भाग भवन बनाउनु खर्च नगरेर सुसमाचार नपुगेको ठाउँमा सुसमाचार पुर्याउने कार्य गर्छ भने तब हेर्नुहोस् त नरक थर्कमान हुन्छ है। अनि जब मिसनरी संस्था या सजिलो छ त्यहाँ जहाँ सुसमाचार पुगेको छ त्यस ठाउँलाई विशेष गरी प्रचार प्रसार गरी एक दुर्गम क्षेत्रको लागि उनीहरूले आफूलाई तयार गरिएको हुन्छ। अनि त्यो कार्यले के गर्छ भने शैतान थर्कमान हुन्छ। जब मण्डली र विश्वासीहरू मिलेर नरकका मुखमा गइरहेका मानिसहरूलाई टानेर स्वर्गमा पुर्याउने काम गर्छ तब नरक चाहिँ के हुन्छ अरे? थर्कमान हुन्छ। कोही भन्छ म चर्च जान चाहन्छु, तर शनिबार आएपछि भाग्छ, समातेर त्यसलाई चर्चमा लिएर आउने। हालेलुया।
हालेलुया।
प्रभुको बारेमा बताउनुपर्छ, हाम्रो प्रेम यही हो। अनि नरक तब डराउँछ जब मण्डलीले भवन निर्माणमा पैसा खर्च गर्नुभन्दा बरु धेरै पैसा मिसन सम्बन्धीमा कार्य गर्छ, तब नरक चाहिँ थर्कमान हुन्छ। पावलले जस्तै आफैलाई समर्पण गरी अन्य जातिहरूलाई सुसमाचार सुनाएको लागि समय र सामग्री उपलब्ध गराएको विश्वासीदेखि नरक चाहिँ थर्कमान हुन्छ है। आफ्नो समय प्रभुको सेवामा उनीहरूले सुसमाचार प्रचार गर्दै, काम गर्दै, टेन्ट बुन्दै अनि ती व्यक्तिलाई सुसमाचार सुनाए। पावल आफैमा एउटा पास्टर थिए, पावल आफैमा सन्त थिए, तर पनि उनले के गर्थे? टेन्ट बुन्दै उसले सुसमाचार प्रचार गर्ने कार्य गरिरहेका थिए। जब जब मण्डलीले सुसमाचार प्रचारको लागि मण्डलीमा भएका कुराहरूलाई उनी रुपियाँ पैसालाई प्रभुको राज्यको लागि चाहिँ खर्च गर्दछ भने तब नरक चाहिँ थर्कमान हुन्छ। अनि मण्डलीमा अनि कार्यहरू विशेष गरी एफिसी 6:12-18 भन्छ भने त्यो के हो त? परमेश्वरको हात हतियारहरू। अनि जब मण्डलीभित्र आउँदै गर्दाखेरि चङ्गाइका कार्यहरू सुरु हुन्छ, पवित्र आत्माको भरपुरीका कार्यक्रमहरू सुरु गर्छ। जब मानिसहरूको जीवनमा सुसमाचार उद्धारको कार्य सुरु हुन्छ अनि पवित्र आत्माको बप्तिस्माको कार्यहरू सुरु हुन्छ, तब नरक चाहिँ के हुन्छ? थर्कमान हुन्छ। जब मानिसहरू चङ्गाइको लागि, अन्य भाषाको लागि, पवित्र आत्माको भरपुरीको लागि मण्डलीमा हेर्दै गर्दा बापरे मण्डलीमा चङ्गाइ भइरहेका छन् है। अस्ति मैले मेरो गाउँमा हामीलाई प्रचार गर्दै थियो, त्यो ठाउँमा त चङ्गाइ हुन्छ मान्छेहरू, त्यो ठाउँमा मलाई थाहा छैन, म क्रिस्चियन हो, म पास्टर हो, थाहा छैन, र पनि म केही पनि भनेको छुइनँ। अनि उसले प्रचार गरेको त ऊ पनि कहिलेकाहीँ चर्च जाँदैन, तर विश्वासी होइन, तर त्यसले मलाई भन्दै थियो चर्चमा जानुहोस् तपाईँको एकदम ठिक हुन्छ भनेर। कस्तो, ओ my God, आज अन्य जातिले प्रचार गरिरहेको छ तर विश्वासी कहाँ छ? अन्य जातिले पास्टरलाई पो प्रचार गरिरहेको के, त्यहाँ जानुहोस् त्यहाँ निको हुन्छ, मान्छे कस्तो होइन ठिक भइरहेको छ, अन्धाहरू लङ्गडाहरू ठिक भइ। अब त्यो मान्छेले मलाई धामीकोमा जान भन्थ्यो नि त, तर त्यो व्यक्तिले त मलाई त चर्चमा जा भनिरहेको। आमेन। प्रियहरू, तर विश्वासीले अन्य जातिले सुसमाचार सुनाइरहेको छ भने विश्वासीले के गरिरहेका छन्? अर्को कुरा, एन्टियोकको मण्डली जस्तै आज मण्डली, हरेक मण्डली मिसन सेवाको लागि 24 आवर तयार हुनुपर्छ। आमेन। म प्रेरितको पुस्तक 13 अध्यायको 1-4 एन्टियोक मण्डली हर समय प्रभुको सेवाको लागि सुसमाचारको जहाँ गए पनि भन्ने मुख भनेको के हो त? सुसमाचार प्रचार गर्नु लागि हो। मुख भनेको के हो? सुसमाचार प्रचार गर्नको लागि हो। तपाईँको मिठासता सुरु हुन्छ, तपाईँको चङ्गाई सुरु हुन्छ, तपाईँको आशिष सुरु हुन्छ, तपाईँको जीवनमा ब्लेसिङ सुरु हुन्छ जब तपाईँको मुखबाट सुसमाचार निकाल्नुहुन्छ। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशूले तपाईँलाई जीवन दिनुहुन्छ, येशूले तपाईँलाई चङ्गाई गर्नुहुन्छ, येशूले तपाईँको जीवन परिवर्तन गर्नुहुन्छ। यो विभिन्न व्यक्तिहरू छन्, जडियाहरू, लङ्गडाहरू, बिमारी भएका मानिसहरू, अनि त्यो व्यक्तिलाई निको पार्ने तपाईँको मुखले निको पार्दछ। आमेन। कमिलाको भाषा बुझ्नको लागि तपाईँ कमिलै बन्नुपर्छ। अनि तपाईँ अन्य जातिको बिचमा, अन्य भाषा अन्य जातिको बिचमा तपाईँ नगए को जान्छ त? तपाईँ र म जाने। और आजदेखि सबैभन्दा आजदेखि मेरो छिमेकीमा म जानेछु। आमेन। र तिनीहरूलाई येशूको प्रेमले, येशूको चङ्गाइले, येशूको आशिषले उनीहरूलाई भर्नेछु। आमेन। हुन्छ, परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। God bless you. ल, जय मसीह।